नारायण शाहले
कथाहरू यहाँ भजनको माध्यमबाट।
उक्लिएका राज्यलाई एकीकरण गर्नका लागि गोर्खा दरबारदेखि नारायण ए भयो सवारी। आफ्ना भाइ भौलाहरू, आफ्ना आठ पहरिया सभा मन्त्रीगणहरूलाई लिएर चाहिएका जति सैनिकहरू वरिपछि लगाएर गोर्खादेखि हेर त्यति नै खेर गोर्खा पार गर्नुभयो, धादिङ पार गर्नुभयो। नुवाकोटलाई पहिलो इलाका बनाउनका लागि भर्याङ भुरुङ भन्ने ठाउँमा पृथ्वीनारायण शाह टक्सारको राजा बसेको चौर भन्ने नामको भएको ठाउँमा नारायण एक दिन बस्नुभयो। त्यही बाटो हेर त्यति नै खेर समरी भन्ज्याङ भन्ने ठाउँमा आएर आफ्ना इष्टमित्र कुलकुटुम्ब को थियो त्यहाँ एउटा हेर ढुङ्गे भारो एउटा ठुलो पौवा स्थापना गर्नुभयो र त्यही मार्ग लिएर चिलाउने बास भन्ने ठाउँमा आएर एउटा पानी साह्रै राम्रो देख्नुभयो र नारायण ए जलपान गर्नुभयो। कतैबाट हेर त्यहाँबाट पनि फेरि पैदल सवार हुनुभयो र गेउडी हुँदै पहरो खोप्यो हुँदै बालटारमा आएर फेरि क्याम्प राख्नुभयो। कता कता सुनिन्छ अहिले 400 भनेका ठाउँ राजा पृथ्वीनारायण शाहले आफ्ना 400 पल्टनहरूलाई खेलाउनु भएको भन्ने कुरा इतिहासमा पनि कतै कतै बुझिन्छ। त्यस्तै गरी फेरि बागटार भन्ने त्रिशुलीको बागटारमा राजा पृथ्वीनारायण शाह नारायण सुकला गर्नुभयो। दैव संयोग त्यही बेला पृथ्वीनारायण शाहलाई त्यो मध्यरातमा सेना सारा थिए साथमा। पृथ्वीनारायण शाहलाई नारायण सपना भएछ।
त्यो बेलामा सपना भएछ।
सपना भएछ र त्यतिखेर कस्तो सपना देख्नु भएछ भने बारु भयो देवी कालीको वाहन भैरव कालीलाई देख्नु भएछ र हो।
मैले आज यस्ता काली र भैरवलाई देखेपछि मैले पक्कै पनि यिनका थान स्थापना गर्नुपर्छ भन्ने भगवानको थान स्थापना गर्ने मनमा चित्त गुण भएछ र पृथ्वीनारायण शाह त्यही बाटो खिन्चे हुँदै बाल भैरवको मन्दिर स्थापना गर्न भैरवकोटमा नारायण हे भयो सवारी। हो हर महानगरी ताना भयो सवारी। नारायण सवारी हुनुभयो केरिनी हुँदै कठैबाट केलाइचरा भैरवकोटको डाँडोमा जानुभयो र हेर्दाखेरि रमणीय चारैतिर सामरी भन्ज्याङ दुधेलामा कालिका उता, भैरव कालिका यता नुवाकोट, चारै दिशा देखिने ठाउँ पृथ्वीनारायण शाहले हेर्नु भएपछि हो सेना यहाँ परिचालन गर्नलाई हुने रहेछ भनेर सारा सेनाहरू त्यही ठाउँमा राख्नुभयो। त्यही ठाउँमा अहिले सारा सेनाहरूले बनाएका बङ्करहरू, सेनाहरूले युज गरेका सारा उड्कल ओखलहरू, सारा घडेरीहरू देखिन्छ। त्यहाँ भतेर पकाएर खाएका ठाउँ भतेरे नामकरण, पानी खाएको ठाउँ कुहा पानी, पृथ्वीनारायण शाह हिँडेको बाटो अहिले संरक्षणीले बनाएका अझै पनि त्यो ठाउँ छ। त्यही ठाउँबाट फेरि पृथ्वीनारायण शाह हेर त्यतिखेर सुबाघाट हुँदै गेरखुटार केउरिनी दारेगौँडा केउरी चौतारा हुँदै नुवाकोट नारायण ए भयो सवारी। सोही बमृतमा आज हेर यतिखेर फेरि गोर्खादेखि निस्किएका सेनाहरूले यही पैदल मार्ग गर्दै गर्दै फेरि नुवाकोट हुँदै चतुराले काठमाडौँ प्रवेश गर्नुभयो भनेदेखि पृथ्वीनारायण शाह कति साहसी राजा हुनु रहेछ। टुक्रेका राज्यलाई एकीकरण गरिदिनु भयो, सारा नेपालीका दुःखलाई हरिदिनु भयो। यस्ता राजा पृथ्वीनारायण शाह राष्ट्रपितालाई नारायण ए कहिल्यै नबिर्से।
अगाडि बढिदिनु होला बालक भजनका कलाकार विजयहरू।